क्लास 12 पास गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। जीएनएम एन्ड बीएससी नर्सिङ 2024-25 को सेसनको लागि एडमिसन धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun Nursing School and College, Phulbari, Siliguri.
यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269।
हिजोबाट सुरु भएको वन महोत्सव तथा अरण्य सप्ताहको अवसरमा आज कालेबुङ जिल्ला अदालतमा सेवारत वेस्ट बेंगल क्लर्क एसोसिएसन कालेबुङ युनिटको तत्वावधानमा कालेबुङ अदालत परिसर अनि जिल्लापाल कार्यालय परिसरमा विभिन्न उत्तम जातिका रुख एवं फुलका बिरुवाहरू रोपण कार्यक्रम सम्पन्न गरिएको छ। सङ्गठनका अध्यक्ष मोहन पौड्यालको अगुवाईमा गरिएको यस अरण्य सप्ताह कार्यक्रममा सङ्गठनका सचिव मनोज मिश्रा, सम्पूर्ण पद अधिकारी एवं सदस्यहरूले सक्रिय भाग लिएका थिए भने कालेबुङ बार एसोसिएसनको पक्षबाट निलय राई, सागर छेत्री अनि चिनुरा थापा आदिले पनि पुष्पारोपण कार्यक्रममा हात बटाएका थिए। यस अवसरमा जिल्ला न्यायाधीश डाक्टर दुर्गा खैतान मुख्य रूपले उपस्थित रहेकी थिइन् भने उनले कोर्ट परिसरमा फुलका बिरुवा पनि रोपण गरेकी छिन्। साथै सिजिएम एडविन लेप्चाले पनि यसरी नै फुलको बिरुवा रोपण गरेका छन्। कार्यक्रमको दोस्रो चरणमा जिल्लापाल सुब्रमण्यन टीले पनि कार्यालय परिसरमा पुष्प पौधा रोपण गरेका छन्।
अब माटो ल्याऊ भाइ।
नमस्कार, आप सबको धन्यवाद मुझे यहाँ बुलाने के लिए और बहुत खुशी हुई ये जानकर आप लोग इतने कॉन्शियस हैं, सचेतन हैं और ये चेतनता फैला रहे हैं सब में कि पेड़ लगाना कितना ज़रूरी है। अभी बारिश के टाइम हम पहाड़ों में रह रहे हैं और पूरा लैंडस्लाइड जो हो रहा है उसका सबसे परमानेंट सॉल्यूशन है पेड़ लगाना, क्योंकि जितने पेड़ कट रहे हैं, डिफॉरेस्टेशन, ग्लोबल वार्मिंग की बात की सर ने, वो सारा पेड़ लगाना बहुत सरल और सफल समाधान है उसका। आप सब इस कोशिश में हैं और ये वार्ता फैला रहे हैं समाज में और पौधे गिफ्ट कर रहे हैं। मुझे विश्वास है कि ये प्रयास अगर जारी रहा तो हम ये लैंडस्लाइड की जो समस्या है वो अगले कुछ वर्षों में हम इसको टैकल कर पाएंगे। धन्यवाद।
भाई अभी अरण्य सप्ताह हम लोग पालन कर रहे हैं, तो आज वन महोत्सव भी हुआ डीएफओ का आयोजन में, वन महोत्सव हुआ। उसके अलावा हम लोग बहुत जगह में हम लोग स्कूल्स में और बाकी जगह में भी हम लोग कर रहे हैं, because to protect the environment tree plantation is very important. और पर्टिकुलरली हम लोग अफॉरेस्टेशन के ऊपर हम लोग काम कर रहे हैं। और इधर डीएम इसमें डीएम ऑफिस में लॉ क्लर्क एसोसिएशन से इन लोग एक अरेंज किया है, मेरे को इन्वाइट किया, मैं आया। तो ये सभी को हम लोग बोल रहे हैं अवेयरनेस लेके खुद का जगह में अच्छा से प्लांटेशन करिए और मेंटेन करना पड़ेगा, because plantation हम लोग एक दिन दो दिन में ड्राइव कर रहे हैं, इतना अच्छा ड्राइव कर रहे हैं, बट वो रेगुलरली फॉलो अप करके मेंटेन करना पड़ेगा। जो गाछ हम लोग लगा रहा है उसी को रेगुलरली मेंटेन करके we have to increase the forest cover. ये मेरा रिक्वेस्ट है। Thank you.
र आज जुन चाहिँ बारमा हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कालिम्पोङ ल क्लर्क्स एसोसिएसनले एकदमै राम्रो पहल जुन चाहिँ गर्नुभयो, त्यसको लागि चाहिँ सर्वप्रथम चाहिँ हामी कालिम्पोङ बार एसोसिएसनको तर्फबाट हाम्रा कालिम्पोङ जिल्ला अदालतको ल क्लर्क्स एसोसिएसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले पनि हालैको एक्जिक्युटिभ बडी मिटिङमा यस्तै एउटा प्रोग्राम गर्ने भनेर, यस्तै एउटा कार्यक्रम गर्ने भनेर निधो गरेको छौँ। यो आगामी अगस्त 10 तारिक चाहिँ हामीले सोचेको छौँ यही कार्यक्रमलाई।
उहाँहरूले एउटा जेठो दाजु भएर लिड गरिदिनु भयो यो कार्यक्रमलाई, एकदमै राम्रो। उहाँहरूकै यो प्रयासलाई हामी अगाडि बढाउनेछौँ र 10 तारिक अगस्तमा कालिम्पोङ बार एसोसिएसनको तर्फबाट यही कार्यक्रमलाई उहाँहरूकैबाट हामी देखासिखी गर्दै अगाडि बढाउनेछौँ र उहाँहरूको तर्फबाट पनि हामीलाई मद्दत गर्नुहुन्छ उहाँहरूले भनेर हामी आशा साँचेको छौँ। र आम जनतालाई पनि स्वाधीनता दिवसको यो अवसर पनि छ, आफ्नो वरिपरि सफा राखिदिने, यही भन्दै अब स्वच्छ वातावरण छ भने समाज पनि स्वच्छ हुन्छ भन्ने हाम्रो यो कार्यक्रम हो र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आज पश्चिम बङ्गाल ल क्लर्क्स एसोसिएसन कालिम्पोङ कोर्ट युनिटले हिजोदेखि सुरु भएको अरण्य सप्ताहमा कालिम्पोङ कोर्ट प्रिमाइसेस र डीएम अफिसको कतिवटा ठाउँहरूमा हामीले बोट बिरुवा लगाएर एउटा सर्वसाधारण जनतालाई एउटा मेसेज दिने प्रयास गऱ्यौँ कि अहिले जुन चाहिँ हिसाबले ग्लोबल वार्मिङ बढेर गएको छ अनि विभिन्न अध्ययनहरूले भनिरहेको छ, जब यो तापक्रम 60 डिग्री पुग्छ त्यति बेला चाहिँ यो भस्म भएर जान्छ संसार, खरानी हुन्छ अनि कुनै जीवजन्तु बाँच्न सक्ने स्थिति रहँदैन भनेर विभिन्न अध्ययनहरूले भनिरहेको छ। आज तपाईँहरूलाई थाहा छ कि देशका विभिन्न भाग भनौँ या विश्वकै विभिन्न भागहरूमा 50 डिग्री सेल्सियससम्म गर्मी बढेर पुगेको छ। भनेदेखि अब हामी जस्तो एउटा चेतनशील प्राणी मानव जातिले चाहिँ के गर्नुपर्ने भन्दाखेरि चाहिँ यो बोट बिरुवाले हामीलाई बचाउन सक्छ भन्ने एउटा सन्देश हो यो। अनि हामी चाहन्छौँ प्रत्येक घरमा जसको पनि ठाउँ छ, जसको पनि बारी छ, जसको पनि त्यस्तो जग्गा छ, उहाँहरूले कमसेकम एउटा घरले दुईटा वृक्ष लगाएर यो जुन चाहिँ आज जुन चाहिँ तात्तिँदै गएको परिवेश छ विश्वको, त्यसलाई अलिकति कम्ती गरौँ या अक्सिजन पाउने हामीले काम गरौँ भनेर चाहिँ हाम्रो यो सानो प्रयास थियो। यो सानो प्रयासमा हामीले सर्वसाधारण जनतालाई यो एउटा मेसेज दिन चाहेको र आजको यो हाम्रो कार्यक्रममा कालिम्पोङ कोर्टका डिस्ट्रिक्ट जज, सिजिएम साहब, कालिम्पोङ जिल्लाका जिल्लापाल समेत सबैले आएर एक एकवटा बोट बिरुवा लाउने हाम्रो अनुरोधलाई स्वीकार गर्नुभयो। साथै कालिम्पोङ बार एसोसिएसनबाट पनि हाम्रा एडभोकेट निलय राई आएर उहाँले बोट एउटा बिरुवा लगाएर यो एउटा हाम्रो प्रयासलाई सहयोग दिनुभएको छ। सबैलाई धन्यवाद। अनि सर्वसाधारण जनतालाई तपाईँकै च्यानल मार्फत हामी यही भन्न चाहन्छौँ कि रुख छैन, बोट बिरुवा छैन भनेदेखि मानव जाति केही पनि रहँदैन, कोही बाँच्न सक्दैन। त्यसले गर्दा यो बोट बिरुवालाई बचाउने र यसलाई रोप्ने हुर्काउने यो काम चाहिँ सबै मिलेर गरौँ भन्ने चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।